छिटो भनेकै वर्ल्ड लिङ्क।
अब तपाईँ हामीले फिचर जुनसुकै खालको फिचरका दुईटा टी ब्रेक गरौँ, टेलिफोन ब्रेक, टोइलेट ब्रेक। 10 मिनटमा चाहिँ फर्केर आउँ। के भनेर लेखेको भनेदेखि योभन्दा म अलिकति तपाईँहरूको ध्यान आकर्षित गर्छु। एउटा तथ्य तथ्याङ्क, आफ्नो विषयसँग सम्बन्धित तथ्य तथ्याङ्क, आफ्नो हाइपोथेसिसलाई सपोर्ट गर्ने अथवा आफ्नो हाइपोथेसिसलाई, आफ्नो मान्यतालाई गलत प्रमाणित गर्ने जे हुन्छ त्यो तथ्य तथ्याङ्क चाहिँ खोज्ने काम गरिदिनु पर्यो। आधिकारिक इन्फर्मेसनले के भन्थ्यो भनेदेखि पहिलेभन्दा बढी समय हुस्सु लाग्न थालेको छ। धेरै फोन आइसकेपछि के भन्यो भने मुखामुख गरेर अनि भने सर यस्तो फोन आएको छ के गरौँ भनेर भने मैले भन्ने तिनजनामा दुईजना तपाईँहरू बस्नलाई तयार होइन भनेको हो। त्यसो भए त्यो संविधान पारित गर्ने कोरम हो। मैले बस्छु बस्दिनँ मान्छु मान्दिनँ भनेर भन्ने कुरै आउँदैन भनेर भने। अब उहाँहरूले ल हुन्छ हामी त्यहाँ रोकिन्छौँ भनेर भन्नुभयो। रोकिनु भयो। अब भित्र उनीहरूलाई बोलाएको छ, आफू कता जानु भनेर बाहिर बस्छु भनेर बाहिर भन्छ। 2059 साल पुस 11 गतेदेखि माघ 13 गतेसम्म हुस्सु लागेको थियो हैन। नेपालको मौसम विज्ञानको इतिहासमा यस अघि यति लामो समयसम्म हुस्सु लागेको थिएन। त्यो तथ्याङ्क मात्रैले चाहिँ पुगेन, त्यतिको एउटा चाहिँ थपिदिनु पर्यो। योभन्दा अगाडि योभन्दा लामो समय लागेको थियो कि भनेर भन्ने एउटा तपाईँ हामीले यसरी तथ्य तथ्याङ्कलाई खोजिदिनु पर्ने चाहिँ हुनसक्ला। फिचरभित्र भनेर भन्छ अङ्ग्रेजीमा, यस्ता खालका कुराहरू प्रशस्त मात्रामा हुन्छन्। इन्भेस्टिगेटिभ फिचरमा पनि हुन्छन्, अरूमा पनि हुन्छन्। न्युजमा यस्ता खालका घटनाहरू राख्न त्यति ठाउँ हुँदैन, तर फिचरमा यस्ता प्रशस्त ठाउँ हुन्छन्। एउटा उदाहरण तपाईँहरूलाई दिन्छु। बिबिसीको साझा सवालले कोही मान्छे तयार गरेको थियो होला तेह्रथुम जानलाई, त्यो मान्छेले लास्ट आवरमा धोका दियो होला होइन। त्यसपछि मलाई के भन्यो भनेदेखि ल तँ जान्छस् तेह्रथुम भनेर भने। म त्यसमा बोल्नका लागि कुनै किसिमले लागेको होइन, तर अर्को अर्को तेलको धुप त हुनसक्छ नि त होइन। यसो विचार गरेँ, आफ्नो जिल्ला जानलाई अर्कैले प्लेन हालिदिन्छ, अर्कैले गाडी, अर्कैले बस्छ खुवाउँछ भनेदेखि किन नजाने भनेर गएँ। भेडेटारबाट उकालो लागेपछि त्यो त्यति बेला संविधान सभाकै बेला थियो, मसँग गएका दुईजना वक्ता चाहिँ सांसद सीता गुरुङ र भवानी खापुङ, दुईजनालाई लगातार फोन आउन थाल्यो। तर उनीहरूले मलाई के पनि भनेनन्। भरे के भनेको रहेछ भन्दाखेरि हामी फलाना होटलमा बसेको छौँ माथि सिन्दुरे कतातिर, त्यहाँ चाहिँ एउटा कफी सप छ, त्यहाँ तपाईँहरू 10 मिनट रोकिएर जानु पर्यो भनेर भनेछ। म कतिसम्मको स्वाट भने आफ्नै सांसदहरूलाई पनि नचिन्ने, उनीहरू पनि मलाई नचिन्ने, म पनि उनीहरूलाई नचिन्ने होइन भनेर भित्र बसेँ। एउटा पार्टीको भएको भएदेखि चाहिँ त्यो बस्नु मिल्दैन थियो होइन, दुईवटा पार्टीका हुनाले गर्दाखेरि गोप्य पार्टीगत कुरा होइन भनेर भने। एउटा मान्छेले के भन्दो रहेछ, पैसा पुगेकै थियो, बाटो खन्ने भएछन्, बाटो खन्नेछन्, त्यसपछि ट्र्याक्टर कुदाएछन् होइन। दुईचोटि पानी पर्दाखेरि अब प्यान्ट लाएर पनि हिँडिसक्नु भएन, जुत्ता लाएर पनि हिँडिसक्नु भएन, अनि त्यसपछि प्यान्ट लाउनु पाउनु। कुनै बेलामा स्टोरी गर्छु भनेर मैले यो कुरा एनेक्डोट, यो एनेक्डोट चाहिँ साँचेको थिएँ। त्यसपछि म नेपालका ग्रामीण क्षेत्रका बाटोको कुरा गर्छु। के भन्छ भनेर भनेको, के भन्यो भन्दाखेरि कि आफ्ना सभासद भेट्न आउँदाखेरि कट्टु लाएर आउनु परेको छ भनेर भन्यो। अलि पछि त्यसको 2-3 वर्ष पछाडि सामाजिक सञ्जालमा एउटा फोटो आयो, एउटा बुढो मान्छे हिलोमा चाहिँ पछारिएर लडेको, हिलै हिलो भएको आयो। त्यो त्यही बाटोको कुरा हो। मैले त्यो स्टोरी लेख्छु भनेर भनेको, त्यहाँभन्दा उता लागेपछि रेडियो मेन्साइमबाट लगातार फोन आयो।
के भन्छन् भनेदेखि क्रिएटिभ ढङ्गले कुनै कुरा कसरी प्रस्तुत गर्ने बताइदिनु पर्यो त तपाईँले। ए म आउँदिनँ, सक्दिनँ भनेर भन्नु भरे त त्यो मेरो गाडी जसले व्यवस्था गरिदिएको हो साझा सवाल, त्यसको लोकल होस्ट त रेडी मान्छे आयौँ रहेछ। हामीले भनेपछि त्यो गाडी यहीँ आउँछ सर भनेर भने। अब त्यत्तिको मन मिचेपछि केही त भन्नु पर्यो, तर म यो गाडी धेरै पछि देखेँ कि त्यसैले गाडी ऊ त्यहाँबाट घुइँ घुइँ गऱ्यो भने मलाई बमिट आउन खोज्छ। त्यो उकालो ओह्रालोमा त कुरै छैन, एभोमिन खाएर चाहिँ के भन्छ फेन्सिडिल खाएको जस्तो चाहिँ होइन, क्यापे जस्तो चाहिँ भएर गइरहेछ। अब क्रिएटिभ ढङ्गले के भन्नु, मैले त्यति बेलामा के क्रिएटिभ हुन्छ, तै पनि भन्नु पर्यो भनेर मैले त्यही कुरा गरेँ। तपाईँ हामी क्रिएटिभ हुनु पर्दैन, संसारमा तपाईँ हामीले क्रिएटिभ तरिकाले प्रस्तुत गर्ने मान्छेहरू भेटेका हुन्छन्, त्यसैलाई प्रस्तुत गरिदिने हो। जस्तो सडकको स्टोरी गर्दा यसो गर्ने भनेर भनेको उनीहरूले सुनाइहालेछन्, मोहन मैनालीले यसो भन्यो भनेर। उहाँ उनीहरू भेट्न अर्गनाइजरकोमा पुग्दा त दाइ त्यो कुरा त भनिदिनु पर्यो है भोलि अन क्यामेरा भनेर भने। अर्थात् यस्तो एनेक्डोट हुन्छ कि जसले आफूले उठाइराखेको समस्याको कुरा बुझाउनका लागि तपाईँ हाम्रो फ्याक्टले भन्दाखेरि बढी त्यसले चाहिँ मद्दत गर्छ। अर्को त्यही दिनमा अलिकति उता गएपछि भवानी थापुङ यस्तो गरेर हेर्छन् क्या गाडीबाट भित्रबाट भनेर भन्ने म्यासेज राम्रोसँगले जान्छ अरे। त्यसैले यो एउटा काम तपाईँ हामीले चाहिँ गरिदिनुपर्ने हो। भनेपछि म जस्तो यसको मर्म थाहा नपाउने मान्छेले पनि भन्दै देखाउँदै वर्णन गर्दै जाँदा त्यो स्किल अलिकति सर्दो रहेछ भने तपाईँहरू।
सुरुमा ताते ताते गराउने नै मोहन सरबाट सुरु भएको। त्यति बेला मैले मोहन सरको तालिम लिने मौका पाएको थिएँ। त्यति बेला म पोखरामा बसेर पत्रकारिता गर्थेँ। हामीले चाहिँ 9 दिनको तालिममा घान्द्रुकमा गएर त्यहीँबाट स्थलगत रिपोर्टिङ सहितको तालिम लिएका थियौँ। जीवनको सबैभन्दा उपलब्धिपूर्ण नै त्यही तालिम रह्यो मेरो लागि जस्तो लाग्छ। र यो हाम्रो अहिले नारी सञ्चार गृह झापाले जुन यो कार्यक्रम गरेको छ, मलाई लाग्छ प्रदेश 1मा यति स्तरीय तालिम हामी लिन पाउनु र अहिले जुन नयाँ जेनेरेसन भाइ बहिनीहरू आउनु भएको छ उहाँहरूले यो तालिममा सहभागी हुन पाउनु एकदमै ठुलो अहोभाग्य पनि हो जस्तो लाग्छ मलाई चाहिँ। यसमा चाहिँ हामीलाई यो कार्यक्रम ल्याउनको लागि सञ्चालिका समूह प्रदेश नम्बर 1 को टिम, त्यसपछि नारी सञ्चार गृह झापा, त्यसपछि अर्को हाम्रो एउटा कुन चाहिँ संस्था छ, हामी सबैको समन्वयमा चाहिँ यो कार्यक्रम कानुन मन्त्रालय, प्रदेश 1 को कानुन मन्त्रालयबाट उहाँहरूले दिनुभएको हो। र जहाँसम्म लाग्छ यो एकदम फलदायी रह्यो। हामीले मोहन मैनाली सर जस्तो एउटा पत्रकारितामा खोज पत्रकारिता र फिचर को चाहिँ एउटा विधाको उहाँ जतिको व्यक्तित्व अब शिव गाउँले दाईहरू पनि हुनुहुन्छ र पनि मोहन सरसँग जुन क्षमता छ उहाँको अलगै छ, उहाँबाट सिक्न पाउनु नै हाम्रो झापामा फेरि अब काठमाडौँमा गएर पैसा तिरेर सिक्ने कुरा छुट्टै हो होइन, यहाँ बसेर सिक्न पाउनु एकदम ठुलो कुरा हो। त्यसको लागि सरप्रति मेरो व्यक्तिगत तर्फबाट पनि म र सञ्चालिका समूह प्रदेश तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मेरा अग्रज पत्रकार चन्द्रदाई, अरू पत्रकार साथीहरू, सहभागी साथीहरू, यो तालिममा म कसरी आइपुग्ने कुनै नआइपुग्नुपर्ने मान्छे, किनभने मभन्दा अगाडि चन्द्रदाई हुनुहुन्थ्यो। झापाबाट काठमाडौँ गएर अलिक ज्यान पढाएपछि खान नपाएपछि त यो पढाएर खाने चाहिँ काम छैन भनेर म छोडेर पत्रिका पसल सुरु गर्ने भनेर भनेको, नाम राख अलि राम्रो शुभकामना भनेर राखिदिनु भयो। त्यही शुभकामना पत्रिका पसलबाट पहिला दैनिक समाजलाई पत्रिका बेचेँ अनि पछि श्रम बेच्न थालेर पत्रकार भएँ। अहिले पनि धेरैजनाले तैँले चाहिँ यस्तो लेख भनेर भन्छन्, के को लेख्नु भनेको, मैले मास्टर्स त मैले सोसियोलोजीमा गरेको हुँ, तर उहाँले जुन बीजारोपण गराइदिनु भयो, हिजो पनि आएर पहिला चाहिँ नमस्कार गरेँ, तपाईँले गर्नुभएको यस्तो भनेर चाहिँ भने। त्यस्तो मान्छेहरूको पछाडि मैले बोल्नु पर्यो, तपाईँहरूसँग केही कुरा गर्नु पर्यो, त्यसैले फिक्का लाग्नु स्वाभाविकै हो।
खासमा मलाई पहिला भनिदिएको भएदेखि चाहिँ पहिला आउने त यसै उसै गर्दाखेरि चाहिँ चलिहाल्थ्यो। आज खासमा म धुलीखेलमा हुनुपर्ने थियो। सञ्चारिका समूहले एउटा कार्यक्रम आयोजना गरेको थियो, महिला पत्रकारहरूलाई माथिल्लो तहमा कसरी इस्टाब्लिस गर्ने भन्ने अलिकति विचार दिँदै भनेर चाहिँ भन्ने कुरा थियो। मैले अलिकति एउटा कुरा चाहिँ गरौँला भन्ने ठानेको थिएँ, क्षमता अभिवृद्धि। त्यो ठाउँमा पुग्नका लागि जे चाहिने सिप हो त्यो चाहिँ चाहिन्छ, त्यो भएन भनेदेखि काम लाग्दैन भनेर गरेको थिएँ। तर मैले एउटा नीति बनाएको छु, झापा र तेह्रथुमका लागि मैले जे गर्नुपर्छ गर्छु, त्यसलाई पहिलो प्राथमिकतामा राखेको छु। त्यस्तै गरी पत्रकारको संस्थाले, जुनसुकै संस्थाले पनि केही आयोजना गर्यो भने त्यसले चाहिँ लेख्दै भनेर भन्यो भनेदेखि लेखिदिन्छु, त्योदेखि बाहेक अरूमा चाहिँ म सेलेक्टिभ हुन्छु भनेर गरेको छु। किनभने यो आफ्नो क्षेत्रको ठाउँ हो। धेरै बोल्यो भने पनि र त्यसमाथि भाइबरमा भिडियो समेत गरियो भनेदेखि त अलि हाँसेर कराउँछु म कराउँदाखेरि होइन, त्यसैले त्यो पनि अलिकति कम होला। त्यो अवसर यदि साथीहरू लिन चाहनुहुन्छ भनेदेखि त्यसका लागि म सधैँभरि तयार छु। होइन, यसमा त यसले अलि धेरै काम लाउँदो रहेछ, खासमा काम त के भन्छ एकदम अपरिहार्य काम नै लगाउने हो म त्यसमा। होइन, मलाई अहिले यसमा विभिन्न कारणले गर्दाखेरि म त्यसो गर्न सक्दिनँ भनेर भन्ने लाग्यो भनेदेखि अरू किसिमको केही तपाईँहरूलाई परेकोमा यसले चाहिँ केही बताइदिएला कि भनेर भन्ने लाग्यो भनेदेखि म बताउने सक्ने रहेछु भनेदेखि बताउँछु, नसक्ने रहेछु भनेदेखि सरी है म सक्दिनँ भनेर चाहिँ भन्छु। त्यो गर्नका लागि पनि मेरो फोन नम्बरबाट गरे पनि हुन्छ। मेरो इमेल आइडी मेरो नामको पछाडि @gmail.com हो, सजिलैसँगले गर्नलाई सकिन्छ। त्यहाँबाट पनि केही गर्नुभयो भनेदेखि म यस्तो तालिममा भएको बेलामा चाहिँ फोन उठाउँदिनँ, तर त्योभन्दा पछाडि ल्यान्डलाइनबाट आएको रहेछ भने चाहिँ अलि रिप्लाई गर्नलाई गाह्रो हुँदो रहेछ, कसले हो कसले गरेको। मोबाइलबाट आएको रहेछ भनेदेखि म कल ब्याक पनि गर्छु। ट्विट।
गार्जियन अलरेडी म गार्जियन हुँ भनेर I'm leader भएर म लिडर भएको। म जेसिसमा गएँ, त्यो जेसिसबाट मलाई I'm leader, म मेयर हुन सक्छु, अब त मिनिस्टर हुन सक्छु भन्न थालेँ। त्यो अलिक कस्तो कस्तो मिनिस्टरहरू देखेर योभन्दा त म धेरै राम्रो छ, म मिनिस्टर पनि हुने रहेछु भन्नेमा पुगिसकेँ। त म कन्फिडेन्स हुँदैछु। तपाईँहरू म जर्नालिस्ट हो, म पत्रकार हो भनेर पहिला तपाईँले आफूलाई पत्याएर मात्रै तपाईँहरू जर्नालिस्ट हुनुभएको छ कि त्यत्तिकै हुनुभएको छैन। म जर्नालिस्ट हो भनेर तपाईँले पहिला पत्याउनु भयो। कोही लिडर हुन्छ भने I'm leader, म महिला हुँ तर म चाहिँ जर्नालिस्ट हुँ भनेर तपाईँ डेफिनेट भएर मात्रै तपाईँ जर्नालिस्ट हुनुभएको छ। तर जर्नालिस्ट हुनु, लिडर हुनु, शिक्षक हुनु तिन चारवटा कुराहरूको जरुरी छ। सबैभन्दा पहिला त हाम्रो मानसपनभित्रको जुन यो सबैभन्दा संसारको, म यत्तिकै बोल्छु ल, बोल्न सक्छु, यत्तिकै तपाईँको चाहिँ के भन्छ, त्यत्तिकै सजिलै हामी त्यहाँ पुगेका हुँदैनौँ। सबभन्दा पहिला पहिलो नम्बर कुरो नि हामी पहिला धनी हुनु पर्यो। पहिला हाम्रो यो मानस पटललाई नै धनी बनाउनु पर्यो। म त कसलाई कसलाई थाहा छैन, प्लिज यो गेटबाट अहिले निक्लिने बित्तिकै धनी भएर जानुहोस्। तपाईँको दिमागबाट जबसम्म गरिब हटाउनुहुन्न तपाईँ लाइफमा कहिले पनि धनी हुँदैन। तपाईँहरू एकदमै ठुलो मान्छे हो, जर्नालिस्ट भनेको त म त ऊ अमेरिकातिर गयो भने जज बुसलाई भन्दा बढी जर्नालिस्टलाई बेसी इज्जत गर्छ, तर कस्तो खालको हाम्रो यहाँको जर्नालिस्ट मलाई थाहा छैन। पहिला त जर्नालिस्ट धनी हुनु पर्यो, पैसाको होइन। मान्छे जन्मिने बित्तिकै धनी भएको हुन्छ। गरिब भनेको त जसको दृष्टि आँखा छैन, जसको खुट्टा छैन, जसको हात छैन त्यो गरिब। जसको आँखा खुट्टा हात छ त्यो धनी हो। त्यसमा पनि जर्नालिस्टको त चारवटा अङ्ग, चारवटा आँखा छ, त्यसकारण चौथो अङ्ग राष्ट्रको, यो सरकारको प्रतिनिधि। प्रतिपक्ष के को नेपाली काङ्ग्रेस हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, पत्रकार हो प्रतिपक्ष। पत्रकारले यस्तो सत्य त्यो विपक्षले त भन्दै भन्दैन, उसलाई के के गरेर किन यसो भनेको भने हाम्रो त धर्मै हो भनिन्छ। हौ भोजराजजी, किन तपाईँलाई त थाहा छ त यो त गडबड।
हामीसँग हुनुहुन्छ। म चिन्तामणि सरलाई पनि सम्झन चाहन्छु। सरको व्यस्तताका कारण आउन सक्नु भएन। तपाईँहरूले राम्रो काम गर्नुभयो। यहाँबाट गइसकेपछि तपाईँहरूका लेखाइमा केही सुधार आयो भने तपाईँहरूलाई फेरि हामी छानेर, तपाईँहरू मध्येबाट छानेर उत्कृष्ट रिपोर्ट लेख्ने साथीहरूलाई फेरि हाम्रा प्रशिक्षकज्यूहरूलाई बोलाएर तपाईँहरूसँग हामी अलिक लामो समय बस्ने म वचनबद्धता पनि जनाउन चाहन्छु। त्यसको लागि हामीलाई यो तालिमको लागि सहयोग गरेको छ नारी सञ्चार गृहले विगतमा गरेका कामहरूको मूल्याङ्कन गरेरै हो आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई हामीले आर्थिक सहयोग गरेको। र म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, त्यो अवसर चाहिँ हाम्रो बजेट सार्वजनिक भइसकेको छ, नीति तथा कार्यक्रमहरूका किताबहरू आउन बाँकी छ। यो नारी सञ्चार गृहलाई त्यो अवसर प्रदान गर्ने गरी त्यही किताबमा लेखिदिनुहुन्छ भन्ने पनि मैले अपेक्षा र अनुरोध गरेको छु। फेरि पनि प्रशिक्षकज्यूहरू, अतिथिगण र तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि नै सचिवज्यूले भनिसक्नुभएको छ, तपाईँहरूको बसाइमा तलमाथि भयो भने पनि केही समस्याहरू पक्कै भयो होला। 3 दिनको बसाइ छ, अघि सरहरूले भनिसक्नु भएको छ, गर्मीमा तपाईँहरूले जाडो ल्याइदिनु भएको थियो, त्यसको लागि फेरि पुनः धन्यवाद दिँदै र यहाँहरूलाई यो तालिम समापन भएको जानकारी गर्दै।
छिटो भनेकै वर्ल्ड लिङ्क।